भोक्सव्यागन फुल्ली इलेक्ट्रोनिक गाडी 2021 पर्चेस गरेर अब घर लिएर जाँदैछौँ। यहाँबाट अलमोस्ट 1 आवर्स ड्राइभ छ। हामीले यो वेस्ट पाम बिच फ्लोरिडाबाट अहिले गाडी पर्चेस गऱ्यौँ, साइन गरेर सबै अब घर लिएर जाँदैछौँ। पर्सन उसले चाहिँ ट्याग हालिदिँदैछ गाडीमा, ट्याग नहालिकन गाडी चलाउन पाइँदैन, त्यही भएर नयाँ ट्याग पनि उसले दियो फर the new car.
आज मैले भोक्सवागनको फुल इलेक्ट्रिक गाडीको रिभ्यू देखाउनु गइरहेको छु। यो भिडियो खास मैले नेपालमा बस्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि बनाएको हो, त्यो भएर यसमा म नेपाली भाषा मात्रै प्रयोग गर्ने कोसिस गर्छु। भोक्सवागन कम्पनीले बनाएको यो पहिलो इलेक्ट्रिक गाडी हो र यसलाई फर्स्ट एडिसन पनि भन्छ। आज यो हामीले वेस्ट पाम बिचको सुमाकर भोक्सवागन भन्ने डिलरबाट किनेर भर्खर मैले मेरो गाडीमा ल्याइपुर्याएको छु। यो गाडी एसयुभी भनौँ अथवा क्रस ओभर भन्नुपर्छ यसलाई। यो कारभन्दा अलिक ठुलो छ अनि यसको व्हिलहरू पनि धेरै 20 इन्चीको व्हिल छ, धेरै वाइड छ स्टेबलको लागि। भोक्सवागनले यो मोडलको नाम चाहिँ ID4 भनेर राखेको छ, ID4। Charge गर्नुको लागि यो चार्ज पोर्ट यहाँ छ, यसमा ग्यास हाल्नु पर्दैन, घरमा आएर हामीले इलेक्ट्रिक आउटलेटमा जोड्यो भने आफै चार्ज हुन्छ। र यो गाडीको रेन्ज चाहिँ अहिले भोक्सवागनले 250 माइल फुल्ली चार्जबाट 250 माइल भनेको छ, तर सिटीमा यसले अझै बढी पनि दिने सम्भावना रहेछ। यसमा यो हेडलाइट पुरै एलइडी लाइट हो र यो सबै बल्छ राति। अनि यो भोक्सवागनको सिम्बल जुन VW भनेर लेखेको छ त्यो पनि राति ग्लो हुन्छ, यो पनि एलइडी लाइट हो। र यहाँ देखेको यो लामो यो सबै एलइडी लाइट हो र यो सबै बल्छ राति। अब अहिले यो घाममा भएको भएर मैले बाले पनि सायद डिफ्रेन्ट नहोला। तल ग्रिल छ, माथि बम्पर। यो 5 प्यासेन्जर कार हो, यहाँ 5जना मजाले बस्न सकिन्छ। र म बस्दाखेरि अगाडिको सिट र मेरो घुँडामा निकै नै स्पेस छ, त्यो भएर यो गाडी कम्फर्टेबलै छ। अनि यो गाडीको माथि पुरै ग्लासको रुफ बनाइएको छ। यो एकदम टेम्पर ग्लास नफुट्ने टाइपको टेम्पर ग्लास हो। यसबाट आकाश पुरै हेर्न सकिन्छ ड्राइभ गरेको बेलामा। र यसमा यो कर्टन पनि छ, यो कर्टन क्लोज गर्नु पनि सकिन्छ। अहिले म तपाईँहरूलाई देखाउँछु। ब्याक सिटको पछाडि यस्तो सेलफोन राख्ने ठाउँ बनाइदिएको रहेछ, सेलफोन अथवा सानसानो केही सामानहरू राख्नलाई बनाइदिएको रहेछ।
अनि यहाँ यो एसी कन्ट्रोल हो, एसी आउने हावा आउने ठाउँ। यहाँ ID4 को सिम्बल छ। अनि फोन चार्ज गर्नुको लागि सी टाइपको आउटलेट बनाइदिएको रहेछ। अनि यो गाडीको अर्को विशेषता अटोमेटिक ट्रङ्क ओपन भन्छ। र मैले यहाँ खुट्टा यसो गर्दाखेरि ट्रङ्क ओपन भयो, आफै ट्रङ्क ओपन भयो। खुट्टा तलबाट यसो हल्लाउनु पर्छ र सेन्सरले आफै ट्रङ्क खोलिदिन्छ। स्टोरेजको लागि पनि यहाँ धेरै नै ठुलो नै ठाउँ छ, सुटकेसहरू राख्न मिल्छ राम्रोसँग। अनि यसको तलबाट यसको चार्जिङ केबलहरू छ, चार्ज गर्नुको लागि चार्जिङ केबल। र यहाँ एउटा बटन प्रेस गर्दाखेरि आफै अटोमेटिक क्लोज हुन्छ बिस्तारै। यो प्यासेन्जर साइड सिट हो, यसलाई यसरी खोलिन्छ। अनि यो सिट पावर सिट छ, यसमा यसरी पछाडि लान सकिन्छ अनि अगाडि पनि गर्न सकिन्छ। सिटलाई पछाडि फोल्ड गर्न सकिन्छ अनि सिटको हाइट माथि तल पनि गर्न सकिन्छ। अनि यसमा यो हाम्रो ढाडलाई सपोर्ट गर्ने यो लम्बर सपोर्ट भन्छ, यो प्रेस गर्दा त्यो लम्बर सपोर्ट अगाडि पछाडि आउँछ। अनि अर्को एउटा नयाँ विशेषता यसमा मसाज छ। तपाईँको यो बटनले प्रेस गर्यो भने तपाईँको ब्याक मसाज आफै गरिदिन्छ गाडीको सिटले। यसको फिनिसिङ पनि धेरै धेरै राम्रो छ। प्लास्टिक भए पनि यो फिनिसिङ धेरै राम्रो छ। यो चाहिँ लेदर हो, भन्नुपर्ने ग्रे ब्राउन कलरको लेदर छ यसमा। अनि यो डोर खोल्ने ह्यान्डल भयो। नयाँ गाडी भएको भएर यसको ट्यागहरू अहिले यहीँ छ। अब हेरौँ, यहाँबाट ड्राइभर सिटमा जान्छु म। अब अहिले यो म ड्राइभर सिटको ढोकामा छु। यो ढोका खोल्ने ह्यान्डल चाहिँ यो यस्तो देखे पनि यो अगाडि आउँदैन, खालि भित्रबाट एउटा सानो प्रेस गर्ने बटन छ, त्यो प्रेस गर्ने आफै ढोका खोल्छ। यो केही पनि तल माथि हुँदैन। अनि जस्तो अहिले मेरो गोजीमा यो की छ गाडीको, यो गाडीको की भएपछि यसरी गाडीमा बसेपछि गाडी आफै अन हुन्छ।
And a 401k with match after 1 year. To attend, apply at awesomeclubjobs.com and join us June 29th, 1 to 4.
When you connect with the check cashing store, you get fast access to the funds you need, so the early risers get a fresh start.
अब यो गाडी पस्ने बित्तिकै आफै अन भयो, यसलाई स्टार्टहरू केही पनि गरिराख्नु पर्दैन।
Small business owners deliver on time.
अब तपाईँलाई ड्राइभ गर्नु मन लाग्यो भने
What they need. And hardworking people find loans to $1,000 to stay on track.
रिभर्समा राख्ने
Get loans, check cashing, and financial services for brighter days ahead.
अनि तपाईँले
The Check Cashing Store, here for the hardworking.
गाडी आफै मुभ हुन्छ।
Visit us in store or thecheckcashingstore.com for full details.
अनि यहाँबाट पार्क गर्ने। यो गाडीको स्टियरिङ व्हिल हो। स्टियरिङ व्हिलमा तपाईँको राइट ह्यान्ड साइडमा यो भोल्युमहरू कन्ट्रोल गर्ने बटन छ। यो voice command, show me the nearest charging station.
Please select a POI from the list.
Voice कमान्डले गर्दाखेरि यहाँ तपाईँको सर्च गरेर देखाइन्छ।
Search for hotel or motel.
अनि यो अगाडिको सानो स्क्रिनमा चाहिँ यसमा स्पिड लिमिट, अनि गाडीको कुन ल्यानमा गइरहेको छ, कस्तो पोजिसनमा छ भन्ने देखाउँछ। अनि drive, return, neutral, drive, seat belt लाग्छ कि छैन देखाउँछ। रिभर्समा राख्यो भने त्यो अगाडिको लाइट आफै अन हुन्छ। जस्तो अब यो माथि सनरुफको कन्ट्रोलहरू छ, लाइटको कन्ट्रोलहरू छ, यसमा यसरी स्वाइप गर्ने आफै सनरुफ क्लोज हुन्छ। यो सनरुफ आफै क्लोज भयो।
अब म यो गाडीलाई टेस्ट ड्राइभ गर्नु लगिरहेको छु, रोड टेस्ट।
यहाँ एउटा स्वाइप। यो गाडी अहिले 67, 68 mile per hour speed limit, I mean स्पिडमाथि गइरहेको देखाएको छ। अब म यसलाई अलिक ग्यास पेडल थिच्छु यसको स्पिड लिमिट बढाउनलाई। 78, 80, 80मा पुग्यो, तर अगाडि गाडी भएकोले म अगाडि जान सक्दिनँ। यति धेरै स्पिडमा कुदाउँदा पनि गाडी स्टेबल छ, राम्रो छ, स्मुथ छ। ID4 Pro S model. अहिले म हाइवेमा ड्राइभ गरिरहेको छु। यहाँ 61 mile per hour देखाइरहेको छ ड्यासबोर्डमा, 61 mile per hour। अनि यो अगाडि चाहिँ नेभिगेसन सिस्टम हो। यो 10 इन्च स्क्रिन भएको नेभिगेसन सिस्टम छ यहाँ अगाडि। यसको ड्राइभिङ एकदमै राम्रो र स्मुथ रहेछ। पिकअप पनि एकदमै चाँडै लिन्छ यसले। इलेक्ट्रिक गाडी भएको भएर यसको ट्र्याक्सन पिकअप एकदम राम्रो छ। यो माथि देखिएको यो पुरै ग्लासको स्क्रिन भएको रुफ हो। यसबाट आकाश सबै देखिन्छ। अनि यहाँ एउटा बटन क्लिक गऱ्यो भने चाहिँ यसको कर्टन क्लोज हुन्छ।